क्रामाकपा केन्द्रीय कमिटी महासचिव नर्बु लामा, केन्द्रीय सदस्य बले डुक्पा, प्रवक्ता अरुण घतानी, उद्धव खनाल है, उनीहरू आज टिस्टामा यो बाढ क्षेत्र निरीक्षण गर्न आउनुभएको छ र यसरी उहाँहरूले घुमेर सबैसँग भेटघाट गरेर यो गर्नुहुँदैछ, हेर्नुहुँदैछ, निरीक्षण गर्नुहुँदैछ।
भयो, एउटा आपदा भयो, टिस्टाले जुन एउटा विनाश ल्यायो, त्यो विनाश चाहिँ सिक्किमलाई मात्रै विनाश गरेर सिक्किम मात्रै भएर सिक्किमदेखि यता रम्फूदेखि यता है, रम्फूमा मात्र 11 जना मिसिङ भयो। त्यसपछि टिस्टामा ज्यान नगए पनि तर सबभन्दा बेसी क्षति टिस्टामा, मल्लीमा है, तपाईँको 29 माइल गेलखोला, तपाईँको के अरे तल बाङ्गे, नजोक, यो क्षेत्रहरूमा जुन प्रकारको नोक्सानी भयो है, अनि यसले तल गएर तल तपाईँको जलपाइगुडी जिल्लाको लालटुङ, चमकदागी यो क्षेत्रहरूलाई पनि जुन प्रकारले यसले एउटा यसको प्रभाव छोडेर गयो, यो के पश्चिम बङ्गालको लागि कुनै डिजास्टर होइन त, आपदा होइन त? र पश्चिम बङ्गालको दार्जिलिङ क्षेत्रमा बस्ने मानिसहरूप्रति पश्चिम बङ्गालको नजरिया के छ, राज्य सरकारको नजरिया के छ भन्ने कुरो यो टिस्टा बाढ को घटनालाई पनि हेर्न सकिन्छ। र हामीप्रति सँगैमा यो तपाईँको बाढ मालदामा पनि भयो, मालदामा त सरकार आउँछ, सरकारको नुमाइन्दाहरू आएर घुमेर जान्छ, तर यो क्षेत्रमा छैन। किन? यो चाहिँ उनीहरूले जीटीए बनाइदिएको छ। तर जीटीए यस्तो एउटा काम नलाग्ने व्यवस्था भयो जुन व्यवस्थाले भन्नु त धेरै कुरो सक्छ तर गर्नु चाहिँ केही पनि सक्दैन भन्ने कुरो प्रमाणित भयो। स्वयं अनित थापाजी यहाँ आएर एक महिनाभन्दा बेसी बस्नुभयो, टिस्टालाई म क्लिन गरेर एकदम राम्रो जस्तोको तस्तै बनाएर मात्रै फर्किन्छु भनेर त उहाँ स्वयंले भन्नुभएको। अरू कसैको जरुरत छैन, कसैले केही गर्नु पर्दैन, सब कुरो म मिलाउँछु, सब कुरोको निम्ति सक्षम छ जीटीए भनेर भन्नुभयो नि। तर टिस्टा आज हेर्नुहोस् त, टिस्टाको हालत के छ? यहीँबाट बुझ्छ जीटीएले केही पनि गर्न सक्दैन, बोल्न मात्रै सक्छ। त्यसले गर्दाखेरि राज्य सरकारले जबसम्म डिजास्टर घोषणा गर्दैन, आपदा घोषणा गर्दैन, त्यतिन्जेलसम्म यो क्षेत्रले पाउने सहुलियतहरू, सुविधाहरू पाउन सक्दैनन्। त्यसले गर्दाखेरि राज्यको विधानसभामा यसमाथि यो क्षेत्रका विधायकहरूले सवाल उठाउनु पर्ने, तर विधायकहरू आज मुखमा जुन प्रकारले पट्टी बाँधेर बसेको छ, उनीहरूले आफ्नो जनताको यो पीडा, जनताको दर्दलाई बुझ्न सकिरहेको छैन भनेदेखि उनीहरू पनि आफ्नो पदमा बस्ने उनीहरूको कुनै अधिकार छैन। त्यस कारणले गर्दा जनताको हक र हितको निम्ति, जनताको सुविधाको निम्ति निर्वाचित भएको प्रतिनिधिले आज जनताको हकमा काम गर्न सक्दैन भने he should resign from his legislative seat. उसले रिजाइन गर्नुपर्छ विधायक पदहरूबाट पनि। हेर्नुहोस्, अब हुन त आज हामी टिस्टाको यो कुनै राजनीतिक टिक्का टिप्पणी गर्नुभन्दा पनि टिस्टामा बाढ पीडितहरूको अवस्था के छ है, टिस्टालाई कसरी बचाउन सकिन्छ, टिस्टालाई कसरी पुनर्स्थापित गर्न सकिन्छ भन्ने सवालमा नै हामी आज हाम्रो परिभ्रमण हो। तर यो सन्दर्भ आउँछ किनभनेदेखि शासक दलले यो क्षेत्रका जिम्मेवार पाएको मानिसहरूले, नेतृत्वले यसमाथि उचित काम नगरेपछि उनीहरूमाथि प्रश्न उठाइन्छ। हामी पहाडको एउटा विपक्षी राजनैतिक दलको हैसियतले यसलाई सवाल उठाइरहेका छौँ र मैले तपाईँलाई यही कुरा भन्दै थिएँ, यो क्षेत्रका विधायकको टिस्टा फ्लड पछि यहाँ पाइला नदेख्नु, उहाँको अनुहार नदेख्नु है अत्यन्तै गैर जिम्मेवार कुरा हो। उनले कालिम्पोङमा बसेर कहीँ गएर केही कुराकानी गरिरहेको होलान्, तर यो उनको आफ्नो क्षेत्रमा है यो प्रकारको डिजास्टर हुँदा, आपदा हुँदा, मानिसहरूको पीडा हुँदा, दर्द हुँदा, क्रन्दन हुँदा, रोदन हुँदा, आँखामा आँसु हुँदा पनि निर्वाचित विधायक यो क्षेत्रमा नआउनु अत्यन्तै दुर्भाग्यजनक हो। र उहाँलाई म त्यसले गर्दा म पनि भन्न चाहन्छु, उहाँ आफ्नो पदमा बस्ने उहाँको कुनै पनि नैतिक अधिकार छैन। जिम्मेवारी बुझेर उहाँले रिजाइन गरेको राम्रो। किनभने यो ठुलो क्षेत्र हो, टिस्टा ग्राम पञ्चायत क्षेत्र सानो क्षेत्र होइन है। उता तपाईँको यसको तपाईँको ब्लक 2 को क्षेत्र पनि पर्छन्, रम्फू, तपाईँको मल्ली, 10 माइल, किर्ने, 12 माइल क्षेत्रहरू पनि पर्छन्। कमसेकम 3-4 वटा सभासदको क्षेत्रहरू पनि यो क्षेत्रमा पर्छ। तर विधायकको अनुपस्थिति अत्यन्तै दुःख लाग्दो हो, बा गर्न सक्दिनँ भनेर हो। तर राज्य सरकारको प्रतिनिधि चाहिँ विधायक हुन्, विधायकले त्यो जिम्मेवारी लिनुपर्ने हो, उनले त्यो जिम्मेवारी निभाएनन्। त्यसले गर्दा नैतिक जिम्मेवारी लिएर उहाँले रिजाइन गर्नुपर्ने हो। यो आपदाको लागि जनताको निम्ति केही सहुलियत प्रदान गर्न मैले सकिनँ, यो मेरो जिम्मेवारी हो भन्ने उहाँले जिम्मेवारी लिनुपर्ने हो। अर्को कुरा, तपाईँले शहीद दिवसको सवाल उठाउनु भयो है। शहीद दिवस, शहीदहरू पवित्र छन्, शहीदको आत्मा अमर छ, शहीदको आत्माले, शहीदको सपना हामी अलग राज्य गोर्खाल्यान्ड हो हामी भन्छौँ। तर अत्यन्तै दुर्भाग्यजनक, तपाईँहरूले मैले सायद एउटा फेसबुक पोस्ट पनि हेर्नुभयो होला, मैले फेसबुकमा एउटा पोस्ट पनि लेखेको थिएँ यस विषयमा कि अब शहीद दिवस चाहिँ अलग राज्यपन्थी, अलग राज्य माग्नेले, हुन त शहीद कसैको पेवा हुँदैन, यद्यपि गर्नुपर्ने। योपालि सबभन्दा बेसी तमासा चाहिँ है जो चाहिँ राज्य सरकारसँग मिलेको छ अनि जुन राज्य सरकार चाहिँ अलग राज्यको विरुद्धमा छ, उनीहरूले पो शहीद दिवस धुमधामले मनाए, अरूलाई बाधा दिए। अब मैले सुन्दैछु, अब टिस्टाले हाम्रो जमिन चाहिँ टिस्टाले जम्मै सरेर लगिसकेपछि अब यहाँको मान्छेहरू रिहेबिलिटेट गराउनु पर्यो, पुनर्वास गराउनु पर्यो।
हजुर। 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 हजुर हजुर हजुर।
पुनर्वास कहाँ गराउने भन्दा आजको दिनसम्म ल्यान्ड एक्वायर गर्नु सकेको छैन, जमिन एलोट गर्नु सकेको छैन भिक्टिमहरूको नाममा।
हजुर। हजुर। हजुर।
योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? तर गएर बोर्ड लाउँछ। अब हेर्नुहोस् त, देखे है,
हजुर, बोर्ड ल्यान्ड सरकारले तर एक्चुली हो भन्दा बङ्गाल सरकारले त बोर्ड लाउनु मिल्दैन नि त।
आफ्नै जमिन, लु उनीहरूको आफ्नो जमिन हो, कहाँ कहाँ लगाएको छ?
हजुर। हजुर हजुर हजुर।
बङ्गालभरि लगाएको छ त उनीहरूले है।
हजुर हजुर हजुर।
यो केवल मात्रै पहाडमा एउटा सन्तास फैलाउने षड्यन्त्र हो, यो सन्तास फैलाउने।
हजुर। अनि यो दार्जिलिङ जस्तै हिल्समा चाहिँ अनेकताको कारणले गर्दाखेरि बङ्गाल सरकारले के यो व्यवहार गरेको हो त? कि एकतामा नभएको, युनिटी नभएको कारणले?
हेर्नुहोस्, यो अनेकता होइन, युनिटी छ, युनिटी छ र नै प्रत्येक चुनावमा बङ्गाल सरकारको नुमाइन्दाहरू, प्रतिनिधिहरू हार्ने गर्छ।
हजुर। हजुर।
त्यो एउटा प्रतिशोध, त्यो एउटा प्रतिशोध निभा गरेको उनीहरूले हामीलाई हराउँछस्, तिमीलाई यो दशा पनि गर्न सक्छौ भन्ने एउटा रिभेन्स लिने मुडमा गरेको हुनसक्छ।
हजुर। हजुर। हजुर।
तर यो ल्यान्ड, यो ठाउँ दार्जिलिङ, तराई र डुवर्सको भूभाग पश्चिम बङ्गाल सरकारको चाहिँ होइन भन्ने कुरा चाहिँ पश्चिम बङ्गालले बुझ्नुपर्छ।
हजुर। तर एउटा चुनौती खडा भयो नि, जस्तै अब है, अब रिलेटेड यही क्वेसन निक्लिँदा जस्तै केही दिन मात्रामै जस्तै प्रदीप भुजेल जो चाहिँ पन्मुमा एउटा जुन डिएमको निर्देशनमा एउटा घर भत्काइयो नि होइन र, यसले त जस्तै यो घर डिएमको अथराइजमा एउटा घर भत्काइनु सक्ने एउटा है, अब इमिडिएट भत्काउनु सकिन्थ्यो भन्दा त बाढ पीडितहरूलाई लिएर बाढ पीडितहरूको लागि पनि त ल्यान्ड लोकेट गरेर उहाँहरूलाई पनि पुनर्वास गर्नु सकिन्थ्यो नि त होइन र? यहाँ त एउटा ठुलो एउटा प्रश्न चिन्ह खडा भएको छ। अनि यसमा तपाईँलाई के लाग्छ सर?
होइन, यो त 100 प्रश्न, 100वटा नै प्रश्न आयो भने पनि जवाब एउटै हो।
हजुर। हजुर।
हामी आज जातिगत भेदभावको शिकार भइरहेका छौँ।
हजुर।
हामी पश्चिम बङ्गालमा जति दिनदेखि बसिरहेका छौँ र अब पनि जति दिन बस्छौँ, यसरी नै विभिन्न प्रकारको प्रताडनामा हामी बस्नुपर्ने हाम्रो बाध्यता छ र राज्य सरकार हाम्रो भलो चिताउने छैन। त्यसले गर्दा नै हामीलाई इस्टाब्लिसमेन्ट भन्दा हामीलाई स्थापित गर्नु होइन, हामीलाई विस्थापित गर्नुपट्टि नै उनीहरू प्राय गइरहेको देखिन्छ।
विस्थापित त भइरहेको छ नि त होइन, तर जुन
होइन, यो चाहिँ दुई तरिकाले नै विस्थापित। तपाईँले अगाडि पनि देख्नुभयो, हाम्रो मान्छेको चिया बगान, सिन्कोना बगान, वन बस्तीमा बस्ने मानिसहरूको थुप्रै जग्गा जमिन छ, तर 5 देशीमा दिन्छु भने त 5 आज तपाईँको सेटलमेन्ट ल्यान्डमा पनि जहाँ मान्छेको खतियान भएको जमिन छ, जसको जमिनको 2 एकर, 3 एकर, 5 एकर, 10 एकर, 20 एकर पनि कसैको ल्यान्ड छ, तर सरकारले रेभिन्यू चाहिँ जम्मै ल्यान्डको रेभिन्यू उठाइरहेको छ।
हजुर। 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 हजुर।
के गर्छ त्यसो भए? किन साइड इफेक्टहरू दिनु थाल्छ? त्यो साइड इफेक्टले पुनः यो क्षेत्रमा फेरि अर्को आपदा पनि आइरहेको छ।
हजुर।
हुन त सबैलाई जानकारी भएको कुरा हो, 4 अक्टोबरकै यो क्षेत्र पनि एफेक्टेड एरियाको रूपमा आइडेन्टिफाइड हो।
हजुर।
अनि त्यस समयमै जिटिएले एउटा सर्वे गरेर है 143वटा यो कालिम्पोङ ब्लक 1 क्षेत्रबाट मात्रै 143वटा घर चाहिँ फुल्ली ड्यामेज र 7वटा घर चाहिँ पार्सियली ड्यामेज भनेर उनीहरूले जीटीएले एउटा रिपोर्ट निकालिसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि यो फुल्ली ड्यामेज एरिया हो, हुँदा हुँदै पनि यो क्षेत्रलाई सरकारको उचित निगरानी नपुग्दाखेरि यहाँका मानिसहरू आज सडकमा आइपुगेका छन्। यहाँको अर्थव्यवस्था चौपट भएको छ, यहाँको परिवार, यहाँको मानवाधिकार, मानिसहरूको मानवाधिकार हनन भएको छ, नानीहरूको बालबच्चाहरूको जुन प्रकारको दुर्दशा भएको छ, स्कुल पढ्न सकिरहेका छैनन् नानीहरूले बेबी फुड पाइरहेका छैनन्। एउटा बालबालिकाको बुनियादी जुन अधिकारहरू हुन्छ त्योसम्म पनि आज वञ्चित भइरहेका छन्। र यो त पश्चिम बङ्गाल सरकारको जुन चाहिँ गाफिलती छ, पश्चिम बङ्गाल सरकारको जुन चाहिँ एउटा हेर्ने नजरिया छ यो, अनि भारत सरकार स्वयंले पनि यसमाथि निगरानी नराखेकोले गर्दाखेरि अब आउनु पर्दैछ। मलाई लाग्छ युनिसेफले पनि हस्तक्षेप गर्नुपर्छ। युनिसेफको जुन चाइल्ड केयरमाथि, चाइल्डहरूमाथि, बालबालिकाहरूमाथि जुन स्किमहरू छ त्यो माथि हेर्नुपर्छ। मानवाधिकार मानिसहरूको हनन भएको छ, मानवाधिकार आयोगले पनि यो माथि हेरेर यो टिस्टा क्षेत्रका मानिसहरूको मानवाधिकार हनन भएको, यहाँको मानिसहरूको ह्युमन राइट्स भायोलेसन भएको घटनाहरू पनि गर्नुपर्छ भनेर नै हामीले एपिडिआरको माध्यमबाट Human Rights Commission, Government of India, Bharat सरकारकै उसमा है ह्युमन राइट्स कमिसनमा पनि हामीले यसको कम्प्लेन लन्च गरेका थियौँ। अनि उहाँले यसको रिप्लाई गरेर कालिम्पोङका डिएमलाई तपाईँ मसँग एउटा यो रिपोर्ट आएको छ, कम्प्लेन आएको छ, तपाईँले इमिडिएट यसलाई गरेर यो केस कम्प्लिट गर्नु भनेर उहाँसँग आयो। हामीले डिएमलाई, कालिम्पोङ डिएमलाई पनि भेट्यौँ, तर निराशाजनक रेस्पोन्स छ। स्टेट गभर्मेन्टले सरासर सानियामाको दुर्व्यवहार गरिरहेको स्थिति हामीले देखिरहेका छौँ।
अनि यो जुन अहिले जुन डिजास्टर त भन्नु मिल्दैन है, घोषित भएको छैन, तर यो अहिले जति पनि कम्पनसेटहरू, जति पनि पीडितहरूलाई लिएर नपाउनु अहिले 10 महिना भइसक्यो रनिङ होइन, 10 महिनासम्म पनि यो अहिले फुलफिल नहुनु भन्ने कुरा त एउटा धेरै दुःख लाग्दो कुरा हो। यहाँ पोलिटिकली लिडरहरूको पनि अलिकति फेलर यहाँनिर देखिँदैछ होइन, उहाँहरूले जुन टक गर्नुपर्ने थियो अनि त्योहरू भएको छैन नि, अनि यो चाहिँ किन नभएको छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, यही कुरा नै आउँछ, एउटै चिज आउँछ।
हजुर।
4 तारिक अक्टोबरमा फ्लड भइसकेपछि यो फ्लडले जुन ठुलो एउटा आपदा तयार गर्यो, यो आपदा सिक्किमलाई मात्रै गर्यो प्रश्न उठिरहेको छ।
हजुर। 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 हजुर।
सिक्किम सरकारले आपदा घोषित गर्यो, यो डिजास्टर डिक्लेयर गर्यो सिक्किम सरकारले, तर पश्चिम बङ्गाल सरकारको लागि यो कुनै घटनै होइन। अचम्मको कुरा छ क्या, यो कुनै आपदै होइन।
एक मिनट, एक मिनट ल, यहाँ।
यो हो SG news.